सीता भाउजूसँगै खाना खान भनेर भित्र पसेकी थिइन्। उनलाई त एकदमै तल्लो पेट दुख्छ, ढाड दुखेर कक्रिन थाल्छिन्। अनि भाउजूले के भयो तपाईँलाई, साह्रै गाह्रो भएको हो र भन्दाखेरि भाउजूसँग उनले कुरा गर्न थाल्छिन्। भाउजू मेरो बच्चै बसिरहेको छैन भनेर कुरा गर्न थाल्छिन्। अनि त्यसपछि त कतै पाठेघरमा समस्या छ कि भनेर भाउजूले भन्दाखेरि डाक्टरलाई पनि देखाएको, डाक्टरले खासै केही समस्या छैन भन्नुभयो। कहिलेकाहीँ हर्मोनको गडबडीले पनि यस्तो हुनसक्छ, चिन्ता गर्नु पर्दैन भन्नुभएको थियो। आमाले चाहिँ डाक्टरको मात्रै भर गरेर हुन्न भनेर धामी झाँक्री सबै के के गर्नुपर्ने हो गर्नुभयो। म अहिले मन्दिर पनि धाइरहेकी छु तर पनि बच्चा बसेको छैन भन्दाखेरि भाउजूले चाहिँ अनि तपाईँको बिहा गरेको त धेरै समय नै भएन र भनेर सोध्छिन्। अनि सीताले 2 वर्ष पुग्न लागिसक्यो भनेर पहिला मेरो एउटा बच्चा खेर गएको थियो, त्यही कारणले गर्दाखेरि अहिले बच्चा नबसेको हो कि भनेकी थिइन्। अनि भाउजूले हुनसक्छ त्यो पनि, अब चाहिँ तपाईँले गाइनेको एउटा राम्रो डक्टरलाई भेटेर डक्टरलाई नै देखाए हुन्छ नानी भनेर सल्लाह दिएकी थिइन्। अनि त्यसपछि त सीता रुन थाल्छिन्। उता सासू छोरै चाहिन्छ भनेर कसरी हुन्छ, मलाई छोरै चाहिन्छ, नाति नै चाहिन्छ भनिरहेकी छन्, यता मेरो बच्चा बसिरहेको छैन। अनि सीता त केही गरी मेरो कोख बाँझै रहेछ भने त म त घर न घाटको हुन्छु भनेर बेसरी रोएकी थिइन्। अनि भाउजूले नआत्तिनु के नानी, आजभोलि कस्तो कस्तो प्रविधि आइसकेको छ, कस्ता कस्ता समस्या त मान्छेहरूले प्रविधिबाट नै ठिक गरिसकेका छन् भने जाबो बच्चा त के हो र, चिन्ता नगर्नु तपाईँले, बरु मैले भनेको मान्नुहुन्छ भने ज्वाइँसँग सल्लाह गरेर चाँडै नै एउटा राम्रो डक्टरलाई भेट्नुहोस्, डक्टरलाई देखाउनुहोस्, अनि त्यसपछि के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर सल्लाह लिनुहोस् नानी, फेरि मैले भनेको मानिहाल्नुहोस् नि, पछि फेरि ढिलो भएर झन् यता न उताको हुनुहोला भन्दै सल्लाह दिन्छन्। हुन पनि अब आजभोलि त त्यस्तै प्रविधि त आएको छ नि, कतिपय निसन्तान भएका आमा बाबुहरूलाई त्यस्तै प्रविधिकै माध्यमबाट पनि त डाक्टरहरूले बच्चा हुने बनाइदिएका छन्। अब सीताले पनि त्यस्तै उपायहरू अपनाउनु पर्छ, जसरी भए पनि अब सीताको गर्भ रहनुपर्छ भन्ने तपाईँहरूलाई पनि त लाग्यो होला नि है। सीताकी सासूले सीतालाई त्यस्तो रात दिनै टोकसो गर्दाखेरि अब मलाई जसरी भए पनि नाति चाहिन्छ, नाति नै चाहिन्छ, नाति बाहेक तैँले अरू केही पाउन पाउँदिनेस् भनेर त्यस्तो गरेकी छन्। अनि अब सीताले आफ्नो गर्भ नहोस् पनि भनेकी छैनन्, कसरी हुन्छ भनेर अब डाक्टरको सल्लाह पनि लिएकी छन्, उहाँ धामी झाँक्री मन्दिर पनि धाइरहेकी छन्, तर पनि उनलाई भएकै छैन। अब कसैलाई भने नचाहँदा पनि सन्तान हुन्छ, तर कसैलाई चाहेर रहर गर्दा पनि सन्तानै हुँदैन भनेको यही होइन त। अनि यता फेरि सृष्टि बाहिर बार्दलीमा बसेर एकोहोरो भइरहेकी थिइन्। यत्तिकैमा त उनले आँगनमा हरिलाई बाइक सफा गर्दै गरेको देख्छिन्। अनि हरिलाई देखेर मुसुक्क मुस्कुराइरहेकी थिइन्। बाइक सफा गरिसकेपछि त हेलमेट लगाएर हरि जान थाल्छन्। अनि सृष्टि चाहिँ नजानु भन्न खोजिरहेकी थिइन्। हरिले बाइक गर्दाखेरि नि नजानु न हरि, नजानु न भन्दै थिइन्, तर हरि बाइकमा गइहाल्छन्। त्यसपछि त हरि नजानु न हरि भन्दै रुँदै सृष्टि त माथिबाट तल झरेर आउँछिन्। अनि बाहिर त सासू ससुरा थिए। अनि हरि हरि नजानु न भनेर रुँदै गर्दाखेरि सासू ससुराले समातेर के भयो भन्दै थिए। अनि हेर्नु न बुवा हरि जानुभयो कि, हरिलाई नजान भन्नु न, हरि नजानु न भनेर बेसरी रुन थाल्छिन्। अनि सासूले चाहिँ सम्हाल आफूले आफूलाई भन्दै थिइन्, मलाई छोडिदिनु न आमा, म जान्छु कि हरिलाई लिएर आउँछु, मलाई छोडिदिनु न, हरि जानुभयो कि हेर्नु न, नजान भन्नु न भन्दै सृष्टि त अतालिएर रुन थाल्छिन्। रुँदा रुँदै सृष्टि त त्यहीँ बेहोस हुन्छिन्। बिचरी सृष्टिले हरिलाई बिर्सिउन् भन्ने यिनीहरूले पनि चाहेका छन्, तर हेर्नुहोस् त सृष्टि यहाँ बसेर यिनले बिर्सिनै सक्दिनन् भन्ने पनि उनलाई लाग्यो। त्यसपछि त हरिकी आमाले हरिका बुवा अब कसरी हुन्छ, यिनलाई यिनकै माइतीमा लगेर छोडिदिनुहोस्, हामीले हाम्रो छोरो त गुमायौँ, तर मैले मेरो छोरोको कारणले गर्दाखेरि यिनलाई गुमाउन चाहदिनँ, भोलि यिनलाई तलमाथि केही भयो भने हामी दोष पर्छौँ, अनि यिनको जिन्दगीमा पनि अब खुसियाली नै आउनुपर्छ। यसरी यहीँ बसेर रात दिन रुन थालिन् भने यिनले आफ्नो अतीतलाई बिर्सिन सक्दिनन् र नयाँ जिन्दगीको सुरुवात पनि गर्दिनन्, त्यही भएर कसरी हुन्छ यिनलाई यिनको माइतीमा लगेर छोडिदिनुहोस् भन्छन्। हरिका बुवाले पनि तिमीले ठिक भन्यौ पुष्पा, बुहारी यहाँ बसेर हाम्रो छोरालाई बिर्सिन सक्दिनन्, झन् यिनी रात दिन रोएर यस्तो अवस्थामा पुगेकी छन्, अब चाहिँ मैले यिनलाई छिट्टै यिनको माइतीमा लगेर छोडिदिन्छु भन्छन्। बिचरा सृष्टिका सासू ससुरालाई चाहिँ छोरोको पिर त थियो नै, अब झन् बुहारीको पिर पनि थपियो, भरे यिनीहरूले पनि कहिल्यै सन्तोष पाउने भएनन्। अनि यता फेरि अब जस्मिन त्यहीँ हजुरबाको आडामा बसेर खाजा खाँदै थिइन्। हजुरआमा आएर त ल यति खाइसकेर सिनी त यो गिलास माझेर लिएर आइज भनेर कराउँछिन्। अनि त्यसपछि त सीताको ससुराले के नचाहिने कुरा गरेको, यति सानो बच्चाले गिलास माझ्न सक्छ, सक्दिनँ यसले, तैँले माझ भनेर कराउँदाखेरि यसको उमेरमा त मैले उहाँ वन गएर एक भारी दाउरा बोकेर आउँथेँ भन्छिन्। अनि यसरी कराउँदै थिइन्। जगतभित्रबाट बाहिर निस्किन्छन् र के भयो आमा, किन कराउनु भएको भनेर सोध्छन्। अनि आमा त फनफनिँदै कराउने भनेको त मै त हो नि, अरू त को छ र, मै छु के अरे घरमा काम गर्न सक्ने, अब मैलाई नै दला न, तेरो छोरीले खाएको भाँडा तैँले माझेर आइज भनेकी थिइन्। अनि किन तपाईँले मान्नुहुन्न र एउटा गिलास भन्छन्। अनि त्यसपछि त अँ म छँदैछु नि, काम गर्ने त मलाई नै दला हो न, अहिले यहाँ मैले यसलाई एउटा गिलास माझेर लिएर आइज भनेको तेरो बाउले हुन्न भनेर जर्किए। अहिलेदेखि काम सिकाए पो भोलि पर्सि राम्ररी काम गर्न सक्छ त, अनि छोरी मान्छेलाई जसरी नै घरधन्दा सिकाउनै पर्छ, त्यही भएर सिकाउन लागेको, तेरो बाउले मलाई त्यसै कराए भन्दाखेरि त जगतले पनि बिस्तारै पछि सिकिहाल्छ नि, अहिले सानैदेखि के को काममा लगाउने हो र यति काम तपाईँले पनि गर्न सक्नुहुन्छ भो भनेर झन् उल्टै आमालाई कराउँछन्। अनि जगतले त्यति भनिसक्दा नि पर्खिन, अहिले चाहिँ म त तेरी छोरीलाई भोलि पर्सि टाउकामा टेक्छ अनि बल्ल थाहा पाउँछस् भन्दै थिइन्। सृष्टिको ससुराले सृष्टिलाई लिएर आउँछन् अनि नमस्कार गर्छन्। अनि त्यसपछि त मलाई माफ गरिदिनु होला, मैले बुहारीलाई फेरि यहीँ फर्काएर ल्याउनु पर्यो, यिनलाई त्यो घरमा हरिको यादले टिक्न बस्नै दिएन, यिनले बिर्सिनै सकिनन्, झन् रात दिनै हरिलाई नै सम्झिएर रोइरखिन्, दायाँ बायाँ जता हेरे पनि यिनका आँखामा हरिकै तस्बिर मात्रै देखिए, त्यही भएर पनि यिनलाई गाह्रो भयो अनि मैले यहाँ लिएर आएको, मलाई माफ गरिदिनुहोस् है भन्छन्। अनि त्यसपछि त सृष्टिका बाले भने त्यस्तो केही पनि नसोच्नु होला, हामीले त्यस्तो नराम्रो सोचेका छैनौँ, तपाईँहरू त एकदमै असल हुनुहुँदो रहेछ, बरु हामीले नै सुरुमा तपाईँहरूलाई गलत सम्झ्यौँ भनेर उनले पनि भन्छन्। अनि त्यसपछि सृष्टिकी आमाले पनि सृष्टिलाई के कस्तो छ भनेर सोध्छिन्। अनि सृष्टिका ससुराले त्यति भनिसकेपछि जगतले चाहिँ हाम्रो बहिनीको कारणले गर्दाखेरि तपाईँलाई पनि गाह्रो भयो है भनेका थिए। अनि हरिको बाले गाह्रो होइन बाबु, हामीलाई यिनको धेरै माया लाग्छ, तर हाम्रो छोरोको कारणले गर्दा यिनले धेरै दुःख पाउनु भएन, यिनी रोएर बस्नु भएन, अब यिनले त आफ्नो विगतलाई बिर्सिएर अगाडि बढ्नुपर्छ भन्ने हामीले सोच राखेका छौँ, तर यिनी त्यो घरमा बसिन् भने हरिलाई चाहेर पनि बिर्सिन सक्दिनन्, यहाँ आफ्नो परिवारसँग बसिन् भने चाहिँ यिनले सजिलै बिर्सिन सक्छिन् भनेर लिएर आएको, गाह्रो नमान्नु होला है भनेका थिए। अनि सृष्टिको बाले केही गाह्रो मानेको छैन हजुर, सायद राम्रो मान्छेलाई भगवान्ले छिटै लान्छ भन्थे, त्यही रहेछ, तपाईँहरूसँग सम्बन्ध जोडिएर पनि चाँडै नै सम्बन्ध टुक्रिन पुग्यो भनेर यस्तै कुरा गरेका थिए। अनि हरिको बाले चाहिँ सम्बन्ध टुक्रियो भनेर मलाई टाढाको नबनाउनुहोस् न, अब हामीसँग सम्बन्ध जोडिसक्यो, अब यो सम्बन्ध कहिल्यै पनि टुट्दैन हजुर, तपाईँकी छोरी हुन् भने मेरी पनि छोरी हुन्, बुहारी नभएर के भयो त, यिनी मेरो छोरी हुन्, यिनलाई मैले सधैँ छोरी जस्तै सोच्नेछु भन्छन्। अनि अझ ससुराले त ल नानी अब म जान्छु, तिमी राम्ररी बस, अब भेट्दाखेरि चाहिँ तिम्रो आँखामा यस्तो दुःखको आँसु होइन खुसीको आँसु देख्न पाइयोस्, तिमीले आफ्नो जिन्दगीको नयाँ सुरुवात गर, त्यो पनि तिम्रै घर हो, हामी तिम्रै बाबामा आउँ, अब हामीलाई भेट्न आउँदाखेरि तिमी खुसी भएर भेट्न आउनुपर्छ, ल छिट्टै तिमीले खुसीको समाचार लिएर आऊ है भनेर त उनी बिदाबादी भएर जान्छन्। त्यसरी सृष्टिलाई सम्झाइ बुझाइ गरेर सृष्टिको ससुरा गएको देख्दाखेरि चाहिँ सबैजना खुसी नै थिए। अनि आमाले सृष्टिलाई भित्र लिएर गएकी थिइन्। अनि ल बस भन्दै खाजा लिएर आऊ भन्छन्। अनि सृष्टिले चाहिँ भयो पर्दैन, मलाई खानु मन छैन भनेर भाउजू खोइ भनेर सोध्छिन्। अनि आमाले चाहिँ उसको दाइ आएका रहेछन्, त्यही भएर 2-4 दिन बस्न भनेर माइत गएकी छ भनेकी थिइन्। अनि ए अब त भाउजूकी आमालाई पनि सुख हुने भयो भन्छन्। अनि त्यसपछि त सृष्टिले आमा भनेकी थिइन्। अनि आमा पनि नम्र स्वरमा है भन्छन्। त्यसपछि त मैले गर्दाखेरि तपाईँहरूलाई दुःख भयो होला है भन्दाखेरि त धैत लाठी कस्तो कुरा गरेकी, छोराछोरीको कारणले गर्दाखेरि पनि बाबुआमालाई कहिल्यै दुःख हुन्छ त, तैँले त्यस्तो केही पनि सोच्नु पर्दैन, तेरो कारणले हामीलाई केही दुःख भएको छैन नानी, यो त सबै समय र परिस्थितिको खेल हो भन्छन्। अनि सृष्टिले तर तपाईँहरूले त राम्रो घर परिवार आयो, अब छोरीको बिहा धुमधामले गरिदिनु पर्छ भनेर ऋण काडी काडी त्यसरी मेरो बिहे गरिदिनु भएको थियो, तर 15 दिन पनि नकर्दै म त विधवा भएर यही घरमा फर्किएर आउनु परेको छ, यहीँ बस्नु परेको छ, कति अभागी है आमा म भन्दाखेरि त आमाले यो सबै भाग्यको खेल हो छोरी, अब यसरी आफूले आफूलाई दुःख दिने काम नगर त, यसरी धेरै कुराहरू नसोच त, तैँले चाहेर यस्तो भएको होइन नि, तेरो भाग्यमा जे लेखेको थियो त्यही भयो, भाग्यको लेखा कसले मेट्न सक्छ र भनेर आमाले पनि सृष्टिलाई सम्झाउँछिन्। तर मेरो भाग्यमा मात्रै किन त्यस्तो लेखेको होला आमा, मेरो बिहे हुने बित्तिकै किन उहाँलाई कालले लैजान परेको होला, सायद मसँग बिहे नभएको भए हरि बित्नुहुन्थेन होला है भनेकी थिइन्। अनि आमाले चाहिँ गइसकेको कुरालाई सम्झिएर तैँले कति दिन चिन्ता मान्छे छोरी, यस्तो कुराहरू छोड्दे त भन्दै थिइन्। अनि सृष्टिले चाहिँ मलाई त भाउजूसँग कुरा गर्न मन लाग्यो भन्छन्। आमाले भरे कुरा गरे हुन्न भन्दै थिइन्। अनि सृष्टिले नाइ मलाई अहिले कुरा गर्न मन लाग्यो, बासँग फोन मागेर ल्याइदिनु न भन्छन्। अनि आमा चाहिँ पहिला त यहीँबाट जगतका बा जगतका बा भनेर बोलाएकी थिइन्। नसुनेपछि कहाँ सुन्छन् र तेरा बाउले, ल पर्खी है त म फोन लिएर आउँछु भन्दै फोन लिन जान्छन्। आमा फोन लिन गइसकेपछि पनि सृष्टि एकोहोरो हुँदै थिइन्। अनि यताउति दायाँ बायाँ हेर्छिन्। अनि पछाडि झुन्डाएको फोटो देखेर यसो उठेर हेर्दै थिइन्। यतिकैमा त आमा मोबाइल लिएर आइपुग्छिन्। अनि ला भाउजूलाई फोन गर भनेर दिइसकेपछि आमा म एकैछिन एक्लै भाउजूसँग कुरा गर्छु नि भनेकी थिइन्। अनि आमाले ल भनेर बाहिर जान्छिन्। अनि त्यसपछि त सृष्टिले सीतालाई फोन मिलाउँछिन्। अनि उता फेरि सीता सुतिरहेकी थिइन्। अनि आमाले चाहिँ तेरो घरबाट फोन आए जस्तो छ नानी भन्दै दिँदाखेरि चाहिँ सृष्टिसँग कुरा गर्न थाल्छिन्। अनि भाउजू सन्चै हुनुहुन्छ भनेर सृष्टिले भनेकी थिइन्। अनि म ठिकै छु नानी, तपाईँलाई कस्तो छ भनेकी थिइन्। अनि त्यसपछि त तन त ठिकै छ भाउजू, तर मन मेरो ठिक भएन भन्छिन्। अनि त्यसपछि त सृष्टि निराश हुँदै मान्छेहरू हाँसेको देख्दा, खुसी भएको देख्दाखेरि कसरी हाँस्न सक्छन् भन्ने लाग्छ भाउजू मलाई त, के म बाहेक यो संसारमा सबैजना खुसी होलान् त भनेर सोधेकी थिइन्। अनि सीताले अह कोही पनि खुसी छैनन् नानी, सबैको एउटा न एउटा पीडा छ, एउटा न एउटा व्यथा छ। मान्छे भएर जन्मिसकेपछि पीर व्यथा नभएको त को हुन्छ र, तर पनि उनीहरूले आफ्नो दुःख लुकाएर, आफ्नो पीडा लुकाएर हाँसेका छन्। त्यही दुःख पीडा लुकाएर हाँस्नु मुस्कुराउनु नै जिन्दगी हो त भन्छिन्। यसरी सीताले सृष्टिलाई सम्झाइरहँदा आमाले भने खुब ध्यानसँग सुनिरहेकी थिइन्। संसारमा यस्ता मान्छेहरू नै छैनन् कि नानी, कसैलाई केही दुःख पीडा नै नहोस्। यदि कुनै मान्छेले मलाई केही दुःख पीडा नै छैन भनेर भन्यो भने पनि कि त उसले झुट बोलेको हुनुपर्छ या फेरि ऊ जिउँदो लास हुनुपर्छ। भेटिनु छुटिनु मिलन बिछोड भनेका कुराहरू त यो त भाग्यको खेल हो। भाग्यमा जे लेखेको छ हामीले त्यही कुराहरू भोग्नुपर्छ। फरक यति हो कि आफूले मुटुमा राखेका मान्छेसँग बिछोड हुँदाखेरि साह्रै मन आत्तिन्छ, साह्रै पीडा हुन्छ। त्यही भएर नै मान्छेलाई जिउन गाह्रो हुने हो भन्छिन्। सीताले त्यसरी सम्झाइरहँदा यता सृष्टि पनि आँखाबाट आँसु थाम्न सकिरहेकी थिएनन्। तर यी सबै कुराहरूलाई लुकाएर मुस्कुराएर बाँच्नु नै जिन्दगी हो नानी, कसैको यादले आफ्नो जिन्दगी बर्बाद होइन, उसको यादले त आफ्नो जिन्दगीलाई मजबुत बनाएर बाँच्नुपर्छ भनेर सम्झाउँदाखेरि सृष्टि मुसुक्क मुस्कुराउँदै thank you भाउजू, तपाईँसँग कुरा गरेपछि अलिकति भए पनि मन हल्का भयो भन्छिन्। अनि सीताले तपाईँ घर आइसक्नु भएको भनेर सोद्धाखेरि त्यो घरमा मलाई हरिको यादले टिक्न बस्नै दिएन भाउजू, त्यही भएर म यहीँ फर्किएर आएँ भनेकी थिइन्। अनि सीताले चाहिँ नानी अब चाहिँ तपाईँले हरिबाबुको यादलाई कमजोरी होइन तागत बनाउनुपर्छ, अब तपाईँ हरिबाबुकै खुसीको लागि भए पनि अतीतलाई बिर्सिएर तपाईँले अब नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ, वर्तमानमा रमाउनुपर्छ भनेर सम्झाउँछिन्। अनि त्यसपछि ल भाउजू मैले राखेँ है भनेर सृष्टिले फोन राख्छिन्। अनि सीताले फोन राखिसकेपछि अनि आमाले त मेरो छोरी त्यसरी अरूलाई सम्झाउन सक्ने भइसकेपछि मलाई त थाहै थिएन भन्दै थिइन्। अनि सीता त निराश भएर सम्झाउन सक्ने भनेको अरूलाई नै त हो नि आमा, आफ्नो मनलाई सम्झाउन त कहाँ सकिन्छ र भनेर बाहिर आउँछिन्। अनि बाहिर बेन्चमा बसेर मनमनै कुरा गर्दै रुन थाल्छिन्। उता सासूले जसरी हुन्छ बच्चा चाहिन्छ भनेकी छन्, यता मेरो गर्भै बसिरहेको छैन, किन भगवान् किन तिमीले यसरी मेरो परीक्षा लिँदैछौ, कतै म बाँझी त होइन, यदि म बाँझी भएर मेरो सन्तान भएन भने त मलाई सासूले त्यो घरमा टिकी खानै दिँदिन होला, अनि उहाँको पनि अर्कैसँग बिहे गरिदिन्छन् होला, म त घर न घाटको हुन्छु होला। हे भगवान् किन तिमीले यस्तो परीक्षा लिइरहेका छौ, भगवान् मलाई अरू कुरा केही पनि चाहिँदैन, जसरी हुन्छ मलाई एउटा सन्तान देऊ भनेर त सीता रुँदै थिइन्। अनि आमा त ठ्याक्कै भित्रबाट बाहिर निस्किन्छन्। अनि सीताले त्यसरी रोएको देखेर उहीँ सीता भएको ठाउँमा गएर नानी के भयो भनेर सोध्छिन्। अनि आमाले त्यसरी सोद्धाखेरि त सीता त त्यत्तिकै हो आमा भन्छन्। अनि आमाले हेर नानी मलाई ढाँट्नु पर्दैन, मान्छेका आँखाबाट आँसु कि त सुखमा आउँछ कि दुःखमा आउँछ, तेरो आँसु देख्दाखेरि यो सुखको आँसु हो जस्तो त लागेको छैन, के भयो भन्न भन्दै थिइन्। सीता त झन् भकानिएर रुन्छिन् र भने त आमा त्यत्तिकै हो भनेर मुटु एकदमै भारी भएको छ कि आमा मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ भनेर आमालाई अँगालो हालेर सीता त रुन थाल्छिन्। के अब सीतालाई यही पिरले गर्दाखेरि झन् पिरमाथि पिर थपिने हो त? अब फेरि सीता पर सरेको कुरा थाहा पाएपछि सासूले कति विधि उपद्रो मचाउलिन् त। अनि फेरि यता सृष्टि पनि त्यो घरमा फर्किएर आइसकेकी छन्। अब सृष्टि आइसकी त माइत बस्नु पर्दैन, आइज भनेर पक्कै पनि सीताकी सासूले सीतालाई बोलाउँछिन् होला होइन। तर सृष्टिले पनि त आफ्नो मन सम्हाल्न सकिरहेकी छैनन् नि, सीतासँग बोलेर मन हल्का हुन्छ कि भनेर फोनमा त्यति बेर बोल्दा पनि तपाईँसँग बोलेर मेरो मन हल्का भयो भनिरहेकी छन्। अब चाहिँ सृष्टिले आफ्नो विगतलाई जसरी भए पनि बिर्साउनुपर्छ, परिवारले साथ दिनुपर्छ, आँट र हिम्मत दिनुपर्छ। अनि सृष्टि यसरी निराश भएको होइन, हामीले मुस्कुराएको हेर्न पाउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।